मिलिङ चिया बगानका जुनकिरी युथ क्लबले पर्यावरण दिवसको अवसरमा साप्ताहिक वृक्षरोपन कार्यक्रम सम्पन्न गर्दै 10 तारिकको दिन स्वस्थ शिविर साथै जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको थियो। उक्त शिविरमा निशुल्क स्वास्थ्य जाँच, रक्तदान, डायबिटिज आदिको चेक जाँच गरिएको थियो भने शिविरमा जनचेतनामूलक कार्यक्रम पनि राखिएको थियो। साथै यस शिविरमा गाउँलेवासीले धेरैभन्दा धेरै लाभ उठाएका थिए। 10 तारिक आइतबारको दिन छोटा बतासे युथ क्लबद्वारा छोटा बतासे टीबी हस्पिटल अनि बतासे वरिपरिका क्षेत्रहरूमा वृक्षरोपन कार्यक्रम सम्पन्न गरियो। यस कार्यक्रममा वार्ड नम्बर 4 का नगर पार्षद चन्दन यल्मो अनि वार्ड नम्बर 2 का नगर पार्षदिका उषा विश्वकर्मालाई अतिथिको रूपमा निम्ताएका थिए। कार्यक्रममा क्लबका सदस्यहरूले पर्यावरण अनि वृक्षरोपन किन गर्नुपर्ने यस्ता विषयमाथि आफ्नो वक्तव्य राखेको थियो भने उक्त कार्यक्रममा गाउँलेवासीले पनि बाक्लो उपस्थिति दिएको थियो। आफ्नो ठाउँ आफै सफा बनाऊ भन्ने मन्त्रलाई आत्मसात गर्दै सिंहलीला संरक्षण समिति रिम्बिक लोधोमा सर्कलले फेन्चेटार तथा वरिपरिको ठाउँहरूलाई दुर्गन्ध मुक्त तथा नदी झोडाको पानीलाई सफा बनाउन सरसफाई अभियान चलाएको छ। स्वास्थ्यमा आबद्ध सबै जस्तो सदस्यहरूको उपस्थितिमा यत्रतत्र थुप्रिएको मैलाहरूमा एकत्रित बनाउँदै आगो लगाएर नष्ट गरेको थियो भने डस्टबिनलाई पुनः मैला फ्याँकिन सक्ने बनाएको छ। हामी जबसम्म आफ्नो मनमा सफाईबारे पूर्णतः तयार हुँदैनौं तथा प्लास्टिक जन्य वस्तुको प्रयोग गर्दैनौं तबसम्म केही नहुने संस्थाका सदस्य फिन्जु शेर्पाले बताएका छन्। आफै मैलाको उचित व्यवस्थापन गर्नुमा लागि पर्ने उनी बताउँछन्। युनाइटेड स्पोर्टिङ क्लब नागरी फार्मले आउँदो 15 अगस्त स्वाधीनता दिवसलाई केन्द्र गरेर नगद राशि with trophy knockout open football tournament आयोजना गरेको छ। यसै सन्दर्भमा बोल्दै संगठनका आरके प्रधानले फाइनल खेलमा विजेता अनि उपविजेता दललाई नगद राशि 50,000 र 30,000 रुपैयाँ साथै ट्रफी प्रदान गरिने बताएको छ।
15 अगस्तलाई टार्गेट गरेर हामीले फुटबल खेल खेलाउने जमर्को गरेका छौँ। यसोसले जति पनि फुटबल प्रेमी अनि खेलाडीवर्गहरू हुनुहुन्छ उहाँहरूले सोझै हामी तपाईँहरूलाई फोन नम्बर पनि दिनेछौँ। त्यही फोन नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र विशेष गरेर हामीले यो फुटबल जुन खेलाइरहेका छौँ यसमा कतिपय हामीले नियमहरू राखेका छौँ र विशेष गरेर यो सम्पूर्ण नियम तपाईँहरूले सर्कुलर मार्फत थाहा पाउनुहुनेछ। र विशेष गरेर म आज खास कुरो मात्रै हजुरहरूलाई तपाईँहरूलाई म भन्न चाहन्छु कि यस खेलको विजेतालाई हामीले रुपियाँ 50,000 गरेर अनि उपविजेतालाई 30,000 रुपियाँ प्राइज राखेका छौँ र सँगसँगै ट्रफी पनि हामी राखेका छौँ। र खेलाडीवर्गले प्रवेश शुल्क 3001 रुपियाँ तिर्न पर्नेछ। अनि विशेष गरेर यस खेलको आवेदनको निम्ति तपाईँहरूले 22/6/2018 को दिन सम्ममा निम्न नम्बरमा अथवा म तपाईँहरूलाई नम्बर दिन चाहन्छु, सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर तपाईँहरूले नोट गर्नुहोला, 9775924897, 9775924897, 7584093151, 7584093151। अर्को नम्बर 83719 sorry 8371914385, 8371914385, 7797810071, 9810071।
र यस खेल हामी तपाईहरुलाई नकआउट पद्धतिमा खेलाइरहेका छौँ र सम्पूर्ण इच्छुक खेलाडीवर्गले हामीसँग सम्पर्क गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हामी यहाँ भेला जति पनि छौँ यस खेलको आयोजक कमिटीको पक्षबाट।
विगत केही महिनादेखि अप्पर रेलिङ गुम्बाटार साई स्पोर्टिङ क्रिकेट क्लबको तत्वावधानमा गुम्बाटार खेल मैदानमा स्वर्गीय निमलमु शेर्पा स्मृति खुल्ला नगद राशि cricket tournament Sonada fire band cricket दलले सुकिया क्रिकेट दललाई हराउँदै खिताब आफ्नो झोलीमा हालेको छ। 30,000 सहितको ट्रफी आफ्नो झोलीमा हालेको थियो भने सुकियाले उपविजेता बन्दै 20,000मा चित्त बुझाएको थियो।
हजुर, हाम्रो ब्याट्सम्यानहरू सबै राम्रै थियो। हाम्रो लास्टसम्म पुरा ब्याट्सम्यानहरू थियो। अन्त गोविन्द र उसको प्रवचनको पार्टनरसिप एकदमै राम्रो भयो। त्यसले गर्दा हामीलाई एकदमै सजिलो भयो, गेम जित्यो।
सामाजिक संस्था मार्ग अनि कालेबुङ पुलिसको संयुक्त आयोजनामा सचेतनामूलक कार्यक्रम सम्पन्न भएको थियो। मानव तस्करी अनि बाल यौन शोषण विषयमाथि आयोजित उक्त कार्यक्रम यहाँको वर्सिप सेन्टरमा सम्पन्न भएको थियो। कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति डे मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने जिल्लाको विभिन्न ओहदामा रहेका पुलिस अधिकारीहरू साथै सिभिक भोलिन्टियर, प्रणामी बालिका विद्या मन्दिरका स्टुडेन्ट, एग्नेस ट्राफिकिङ क्लबका छात्रहरू उपस्थित रहेका थिए। मानव तस्करी अनि बाल यौन शोषण कसरी किन हुन्छ अनि यसको रोकथाम गर्न के कस्ता पहलहरू गरिन आवश्यक छ भन्ने कुरामाथि बताउनुको साथै यस्ता कुराहरूलाई लिएर बनाएको कानूनबारे कार्यक्रममा मार्गका सचिव निर्णयजन छेत्रीले जानकारी गराएका थिए। कार्यक्रमलाई कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति डेले पनि सम्बोधन गरेका थिए।
है, उहाँ चाहिँ बस ड्राइभर,